हेलो साथीहरू, सबैलाई नमस्ते छ है। कतिपय मान्छेहरू त सुतिसक्नुभयो होला, आधा निन्द्रा पुऱ्याइसक्नुभयो होला हजुरहरूले होइन। म चाहिँ राति 1:30 बजे ड्युटी सकेर चाहिँ म रुममा फर्किँदैछु साथीहरू होइन। हिँडेर होइन, बसमा आएँ, बसबाट चाहिँ हिँडेर जाँदैछु साथीहरू। यस्तो अँध्यारो छ तर पनि लाइटले गर्दा चाहिँ झिलिमिली उज्यालो देखेको छ बाटो चाहिँ होइन। के गर्ने, गाह्रो छ हौ परदेशको ठाउँमा राति ड्युटी गरेर घरमा फर्किनलाई होइन। डर पनि छ होइन, एक्लै लन्ठ्याङ लन्ठ्याङ हिँड्नलाई के गर्नु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यतापट्टि बबाल बबाल, यो चाहिँ बहुत ठुल्ठुलो होटलहरू हो कि यिनीहरू चाहिँ होइन। के गर्ने, गाह्रो छ। अनि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने फलो पनि गर्नु है त। ल हेर्नुहोस् त, यता चाहिँ राति दुधहरू आएको छ, बिहानमा लास्टै भिड हुन्छ यो चाहिँ होइन। यस्तो अँध्यारो छ साथीहरू, के गर्ने, यस्तो अँध्यारो छ साथीहरू, के गर्ने, काम गर्नै पर्यो फ्यामिलीको लागि, अनि यो पापी पेटको लागि काम गर्नै पर्यो होइन। त्यही भएर यसो फुर्सदको बेला भिडियो पनि बनाउँछु मैले चाहिँ होइन। तपाईँहरूले के भन्नुहुन्छ है त, कमेन्टमा कमेन्ट गर्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, टक्क कमेन्ट पनि गर्नुहोस् है त। ल हेर्नुहोस् त, त्यस्तो ठुलो ठुलो टिप्परहरू पनि चलिराखेको छ, गाडीहरू पनि चलिराखेको छ है। हेर्नु त, आमामामा, यस्तो राति राति हिँड्दाखेरि त अब पछाडिबाट आएर कसैले भ्वाक्क हान्यो भने त सकिगयो नि त होइन साथीहरू। त्यही भएर चाहिँ आफ्नो सेफ्टी भएर यताउता हेरेर हिँड्न पर्ने हुन्छ होइन। गाह्रो छ नि हौ, गाह्रो छ रातिको ड्युटी गरेर आउनलाई। 9 घन्टा 9-10 घन्टा ड्युटी गऱ्यो, घर फर्क्यो, गाह्रो छ साथीहरू। ल अरू त केही पनि होइन, त्यस्तै हो। राति ड्युटी गरेर आएको छु रुममा 1:30 बजे। सबैले माया गरिदिनु होला भन्छु, लाइक कमेन्ट पनि गरिदिनु होला है त। यस्तो छ, सुनसान छ, एउटा मान्छे पनि हिँडेको छैन साथीहरू, म एक्लै हिँडेको छु, सबै अटोहरू हिँडेको छ। आम्मामा हेर्नु त। ल त यही नै हो भन्ने मेरो कुरा चाहिँ होइन। ल सबैले माया गरिदिनु होला, ल सबैजना आरामले सुत्नु होला। भोलि बिहान हेर्ने बित्तिकै लाइक कमेन्ट सेयर गरिदिनु होला। Okay, bye bye.